नमस्कार, म आज भोटेकोशीमा आएको बाढी, यसले गर्दाखेरिको पारेको प्रभाव र यसको खास कारण के हो भन्ने बारेमा एकजना वैज्ञानिकसँग कुरा गर्दैछु। उहाँ हुनुहुन्छ डाक्टर नितेश खड्का। उहाँले Chinese Academy of Sciences Chengdu, चीनको छेङदुबाट पिएचडी गर्नुभएको छ। ग्लफको एक्सपर्ट हुनुहुन्छ, ग्लेसियल लेक आउटब्रस्ट फ्लड होइन त नितेशजी?
हजुर,
यसको एक्सपर्ट हुनुहुन्छ र उहाँले चाहिँ यो विषयमा खास गरी भोटेकोशी लगायत तिब्बती साइडमा भएका कतिपय ग्लेसियरहरूको पनि अध्ययन गर्नुभएको छ, नेपाली साइडको पनि गर्नुभएको छ, जर्नल आर्टिकलहरू पनि छ। स्वागत छ नितेशजी तपाईँलाई।
धन्यवाद सर।
नितेशजी, तपाईँ अब अहिले अलिकति भर्चुअल्ली हामी कुरा गर्दैछौँ, त्यसले गर्दाखेरि केही हाम्रो यो प्राविधिक हिसाबले अलिकति यो क्वालिटी नपुग्ला पनि, तर मूल कुरा भनेको चाहिँ मैले तपाईँसँग बुझ्न खोजेको जुन खालको एउटा प्रलय जस्तै आयो नि हाम्रो हिजो, र यसका विभिन्न कारणहरू छन् भनेर अहिले व्याख्याहरू पनि भइरहेको छ।
हजुर,
खास तपाईँले अहिलेसम्म बटुल्नु भएको जानकारी, साइन्टिफिक जानकारीको आधारमा के कारणले यो भएको रहेछ भन्ने तपाईँलाई लाग्दैछ?
हिजो हामी प्रारम्भिक मेरो आफ्नो आकलनमा अथवा अनुमानमा चाहिँ यो र यो हाम्रो चाहिँ त्रिशुली बेसिनको अप साइड भनेको टिब्बत साइडमा, त्यसलाई चाहिँ गाइरोङ बेसिन पनि भनिन्छ अथवा उनीहरूको चाइनिज भाषामा जिलोङ क्षेत्र पनि भनिन्छ। त्यो क्षेत्रमा चाहिँ व्यापक धेरै ठुलो ठुलो हिमतालहरू छैनन्। हिमतालहरू चाहिँ धेरै सङ्ख्यामा छन्, तर त्यसको साइज अथवा आकार चाहिँ एकदम सानोमा छ। त्यही भएर विशुद्ध यो हिमताल विस्फोटनबाट मात्र यत्रो ठुलो लार्ज स्केलको डिस्ट्रक्सन हुन सक्दैन भन्ने चाहिँ मेरो आकलन थियो र त्यो अहिले लगभग पनि मिलेको छ।
कसरी मिल्यो?
र हामीले अहिलेसम्मको भू उपग्रहको तस्बिरहरू हेर्दा हिजो प्लानेट इमेज हेऱ्यौँ भने आज लेटेस्ट ल्यान्डसेट इमेज पनि आएको छ। त्यसबाट के देखिन्छ भने रसुवागढीभन्दा मासतिरपट्टि पहिलेकै लेन्दे खोलाभन्दा माथि चाहिँ ठुलो ग्लेसियर नै कोल्याप्स भएको छ। माथि यसको चाहिँ एकुमुलेसन जोनदेखि लिएर चाहिँ टर्मिनस पोजिसन तल सबै ठुलो कोल्याप्स भएर चाहिँ यो चाहिँ एकदम लगभग 5200 मिटर 300 मिटरभन्दा माथिदेखिको ग्लेसियर कोल्याप्स भएर चाहिँ एकैचोटि हाम्रो तल लेन्दे खोला चाहिँ 2900 मिटरमा चाहिँ फोर्सफुल्ली यसमा चाहिँ आइस, वाटर, डेब्रिस, रकफल सबै मिसिएर मड स्लाइड सबै भएर चाहिँ एक्कासी चाहिँ सुनामी जस्तो गयो र तल चाहिँ यो बजारियो।
यो ब्रस चाहिँ तपाईँले भन्दै हुनुहुन्छ नि, यो कहाँ तिब्बती साइडमा भएको हो कि नेपाली साइडमा भएको हो?
यो यसलाई ब्रस्ट भन्दा नि कोल्याप्स भनौँ भनेको मतलब अब ब्रस्ट भन्दा पनि भयो, यो चाहिँ एकदम फुट्यो भनौँ न, एभालेन्स भयो।
कोल्याप्स।
यो नेपाल साइडमा भएको हो। यो चाहिँ बोर्डर एरियामा, लेन्दे नदी चाहिँ बोर्डर एरिया भयो भने नेपाल साइडमा भयो। अनि त्यो चाहिँ खसेर चाहिँ बग्ने भनेको चाहिँ फेरि नदीमा भयो। नदीको जलप्रवाह चाहिँ नेपालतिरै आउने हुनाले चाहिँ ट्रान्सबाउन्ड्री हुने हुनाले चाहिँ नेपालतिर चाहिँ डिस्ट्रक्ट भयो हाम्रो रसुवागढी नाका हुँदै।
अनि यो तपाईँले अघि भन्नुभयो नि ग्लेसियरहरू त अलि सानो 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 मात्रै छन् त्यतापट्टि होइन? अनि यत्रो ठुलो
लेक, ग्लेसियर लेक चाहिँ।
लेक चाहिँ ओके। अनि यत्रो ठुलो विध्वंस जुन भयो,
हजुर, हिम नदी र हिमतालको फरक भयो। हिम नदीहरू भनेका चाहिँ आइसको ठुलो मास भयो, स्नो र आइसको। हिमताल भनेको चाहिँ त्यो पग्लिएर त्यसलाई चाहिँ ड्यामिङ गरेर चाहिँ डिप्रेसनहरूमा चाहिँ सानो पोखरी बन्छ र त्यो चाहिँ पछि कालान्तरमा चाहिँ ठुलो ठुलो आकारहरू बढ्दै पनि जान्छ। हजुरको तालहरू चाहिँ सानो सानो साइजमा छ भने त्यो क्षेत्रमा हिम नदीहरू चाहिँ प्रशस्त छ।
ए, अनि यो भूकम्प,
त्यही हिम नदी पग्लेर हाम्रो त्रिशुली नदी बन्ने हो।
ओके, भूकम्प पनि जुन आएको थियो नि त्यहाँ हिजो, यसको मुख्य कारण हो अथवा के कारण हो यो?
हजुर,
त्यसले यसलाई तरङ्गित।
मैले अहिलेसम्म अध्ययन गरिरहेको सामग्रीहरूबाट चाहिँ त्यो भूकम्पले गरेर चाहिँ त्यो आएको होइन कि त्यो ठुलो कोल्याप्स भएर पहाडै ग्लेसियरै खसेको हुनाले त्यसले चाहिँ भूकम्प निम्ति आएको हो भन्ने चाहिँ हुन्छ। र कुनै पनि ग्लेसियल लेक आउटबर्स्ट फ्लड हुँदा अथवा ठुलो स्केलको ल्यान्डस्लाइड जस्तै जुरे ल्यान्डस्लाइड अथवा चाहिँ आइस रक आइस एभालेन्स पनि भन्छौँ, दुइटैको सम्मिश्रण हुँदाखेरि चाहिँ जमिन काप्ने अथवा चाहिँ त्यसले त्यसको फोर्सले त्यसको सुनामीले चाहिँ एउटा भूकम्प जस्तो पैदा गर्छ, त्यसले चाहिँ भूकम्प आएको हो कि भन्ने छ मेरो अहिलेसम्मको अध्ययनले देखाएको चाहिँ।
अनि यो यसको बारेमा पूर्व अनुमानहरू हामीले, अब तपाईँले त्यो क्षेत्रको अध्ययन पनि गर्नुभएको छ यसअघि होइन, पूर्व अनुमानहरू गर्न सकिने कतिको अवस्था हुन्थ्यो?
हजुर
किनभने एक्कासी त्यहाँ त न पानी परेको छ केही छ होइन, एकैचोटि आइदिँदाखेरि धेरै मान्छेहरूलाई केही पूर्व सूचनाहरू दिँदा पनि नपत्याउने खालको अवस्था पनि रह्यो नि त।
हजुर
तर हामीले प्रोपर पूर्व सूचनाहरू चाहिँ कति पाउन सक्छौँ या सक्दैनौँ, यस्तोमा के हुन्छ?
हजुर।
अब यो साइडमा चाहिँ ग्लेसियल लेक आउटबर्स्ट फ्लडको अर्ली वार्निङ सिस्टम पनि छ जस्तो मलाई लाग्दैन। यता हाम्रो तातोपानी साइडको भोटेकोशी पोइछु रिभरमा चाहिँ चाइनिजहरूले अर्ली वार्निङ सिस्टम पनि इन्स्टल गर्नुभएको छ। र चाहिँ यी यस्ता प्रकारका चाहिँ हजार्डहरू अथवा चाहिँ यिनीहरू यी प्रकोपहरूलाई चाहिँ कहिले र कतिखेर जान्छ भन्न चाहिँ एकदम गाह्रो छ। र अहिले सेस्मिक मिटरहरूले यिनीहरूले चाहिँ कम्पन ल्याउने हुना चाहिँ सेस्मिक मिटरहरूले चाहिँ यसलाई चाहिँ नाप्न सक्छ सुरुमै। जस्तै चाहिँ हाम्रो बोर्डरभन्दा त धेरै माथि, अब दसौँ किलोमिटर माथि चाहिँ यो गएको हो। त्यतिखेर चाहिँ लगभग अब यहाँ प्राप्त सोसियल मिडियामा प्राप्त र एक्सपर्टहरूले लेख्नु भए अनुसार चाहिँ त्यहाँनिर जाने बित्तिकै चाहिँ कम्पन चाहिँ 7 भने सेस्मोमिटरले चाहिँ 7 मिनटमै अगाडि नै रेकर्ड गरिसकेको थियो। त्यो बाढी चाहिँ रसुवागढी नाकामा आउनुभन्दा 7 मिनट अगाडि नै चाहिँ सेस्मोमिटरले रेकर्ड गरिसकेको थियो भने चाहिँ सेस्मोमिटरहरू पनि अर्ली वार्निङ सिस्टमको एउटा पार्ट हुन सक्छन्, त्यसले इन्फर्मेसन दिन सक्छ। तर अब त्यो सेस्मोमिटरमा अहिलेसम्म हाम्रो प्रगतिमा चाहिँ के त्यसमा चाहिँ एउटा व्यवधान हुन्छ भन्दाखेरि त्यो कम्पन चाहिँ भूकम्पले आएको हो कि ल्यान्डस्लाइडले गरेर आएको हो कि ग्लेसियल लेक आउटबर्स्ट फ्लडले गरेर चाहिँ त्यो सेस्मिक सिग्नल्सहरू आएको हो भन्ने त्यसलाई चाहिँ डिस्टिङ्ग्विस गर्नको लागि चाहिँ एकदम गाह्रो हुनाले यो चाहिँ अहिलेसम्म त्यसरी चाहिँ व्यापक रूपमा प्रयोगमा आएको छैन। र यस्तो अर्ली वार्निङ सिस्टमहरू राख्न सकिन्छ, तर अब यो यति लार्ज स्केलको इभेन्ट भयो कि अर्ली वार्निङ सिस्टमहरू जुन अहिले इस्ट्याब्लिस छन् त्यसले काम पनि गर्छ भन्ने चाहिँ एकदम गाह्रो छ भन्नलाई।
नितेशजी, अनि यता बाढीहरूको मापन गर्ने जुन हामीले राखेको थियो नेपाल साइडमा, त्योहरू त सबै धेरै नै बगाएको पनि रिपोर्टहरू छ होइन।
हजुर,
नितेशजी, खास गरी तपाईँले अहिले यो जानकारीको लागि पछ्याउनु भएको यो सेटेलाइट म्यापहरू चाहिँ के केबाट तपाईँले हेर्नु भएको छ?
मैले अहिलेसम्म चाहिँ कलिग्सहरूले सेयर गर्नुभएको प्लानेट इमेज नै हेरेँ। त्यो चाहिँ कमर्सियल भएको हुनाले मसँग अहिले एक्सेस छैन गाउँमा भएको हुनाले। र अहिले ल्यान्डसेट चाहिँ फ्री हो, ल्यान्डसेट डेटा चाहिँ अहिले आएको हुनाले चाहिँ मैले ल्यान्डसेट चाहिँ जिआइएसमा एनालाइसिस गरिरहेको छु। यसबाट चाहिँ हामीले चाहिँ के देख्छौँ भने चाहिँ भीमकाय ग्लेसियर कोल्याप्स भएको नै देखिन्छ। एकदम माथि एकुमुलेसन एरियामा भएको स्नोहरूदेखि लिएर आइसहरू चाहिँ सम्पूर्ण चाहिँ टर्मिनस कोल्याप्स भएको, टर्मिनस मात्र होइन माथि एकुमुलेसन जोन भनिन्छ जुन ग्लेसियरको जहाँ चाहिँ हिउँहरू पग्लेर आइस बन्ने ठाउँ हुन्छ, तलको एब्लासन जोन भनिन्छ जहाँ चाहिँ पग्लिन्छ ग्लेसियर, त्यो सबै नै चाहिँ कोल्याप्स भएर चाहिँ हजुरको बजारिएको छ तल लेन्दे खोलामा माथिदेखि। र यसले चाहिँ लार्ज, अब त्यो खोला भन्ने बित्तिकै हाम्रो चाहिँ हिमालयन रिभर सिस्टममा चाहिँ कस्तो छ भने एकदम लुज सेडिमेन्ट्सहरू हुन्छन्, डेब्रिसहरू हुन्छन् र परापूर्वकालहरूका कुनै पनि फ्लडहरूले चाहिँ त्यहाँ थुपारिदिएको सेडिमेन्टहरू पनि दायाँ बायाँ हुने भए। यो ठुलो इभेन्टले चाहिँ ती सेडिमेन्टहरू सबैलाई चाहिँ हजुरको बगाएर ल्याएर चाहिँ एकदम ठुलो रौद्र रूप धारण गरेको छ। अझै विस्तृतमा भन्नुपर्दाखेरि चाहिँ ग्लेसियरहरूमा क्रिभासेस हुन्छन्, सानो सानो प्वालहरू अथवा चाहिँ त्यहाँभित्रसम्म पानी बग्न सक्ने चाहिँ क्षमता भएका चाहिँ ती प्वालहरू हुन्छन्। तिनीहरूबाट चाहिँ पानी माथिबाट चाहिँ पानी चाहिँ लिक्विड हुन्छ, अलिकति टेम्परेचर बेसी हुने भयो आइसको भन्दा। तर त्यो तल खस्दै गइसकेपछि चाहिँ हजुरको त्यो पानी चाहिँ आइसमा कन्भर्ट हुन्छ टेम्परेचर घटेर। तर त्यो आइसमा कन्भर्ट हुँदाखेरि चाहिँ ल्याटेन्ट हिट चाहिँ निस्किन्छ। त्यो ल्याटेन्ट हिट निस्किँदाखेरि र हाम्रो हिमालयन ग्लेसियरहरू चाहिँ पोलिथर्मल टाइपको ग्लेसियर भन्छौँ हामी चाहिँ। यो चाहिँ प्योर टेम्परेट मात्र छैन, भनेको मतलब तलबाट चाहिँ अलिकति मात्र टेम्परेचर इन्क्रिज भयो अथवा त्यसमा अलिकति हलचल भयो भने चाहिँ यसमा चाहिँ ठुलो डिस्ट्रक्टिभनेस अथवा हलचल आउँछ ग्लेसियरभित्र।
ए, यो नि तपाईँले हजुर,
त्यो भएको हुनाले चाहिँ यो ग्लेसियरको पार्टै अहिले यो चाहिँ प्रारम्भिक मेरो आफ्नो अनुमान मात्र हो, अब चाहिँ रिसर्च गर्नुपर्छ डिटेलली, त्यो चाहिँ कोल्याप्स भयो त्यसरी भन्ने मलाई लाग्छ।
अनि कोल्याप्स हुनुका विभिन्न कारणहरू हुन्छन् होइन। अब तपाईँले यो भन्नुहोस् त।
हजुर, कोल्याप्स हुनुको विभिन्न कारणहरू छन्, जस्तै चाहिँ हुन सक्छन्, जस्तै चाहिँ त्यहाँको टेम्परेचर हामीले नाप्नुपर्छ कि कुनै एभरेजभन्दा माथि गयो कि त्यहाँको चाहिँ मिन टेम्परेचर अथवा म्याक्सिमम् टेम्परेचर, त्यहाँ प्रेसिपिटेसन चाहिँ स्नोफलमा हुनुपर्ने पानीमा रेनफलमा भइदियो कि, अथवा चाहिँ कुनै प्रेसरले गरेर अथवा पानी पर्कुलेट भएर चाहिँ एकदम ग्लेसियर एकदम थिक हुन्छ, त्यो चाहिँ आफै लुब्रिकेन्टको रूपमा पनि काम गर्छ कहिलेकाहीँ पानी पऱ्यो भने, अनि त्यसले चाहिँ कोल्याप्स पनि हुनसक्छ।
तर यो सबै भनिरहँदा नि
भूकम्प आयो भने भूकम्पले पनि गर्न सक्छ, तर भूकम्प चाहिँ मलाई जहाँसम्म लाग्छ भूकम्प गएर यो इभेन्ट भएको होइन कि यो इभेन्टले गरेर चाहिँ भूकम्प ल्याएको हो भन्ने।
इभेन्ट भएर भूकम्प भयो, जमिन थर्क्यो होइन। तर त्यो भएकोमा जुन तपाईँले अघि भन्नुभयो नि हाम्रो एकदमै सीमावर्ती क्षेत्रमा भएको, अझ नेपाल साइडमा भएको भन्ने, तर धेरै रिपोर्टहरूमा त फेरि तिब्बत साइडमा ब्रस्ट भएको भनेर पनि आइरहेको छ।
हजुर।
त्यो कुरा के रुल आउटै गरिसक्नु भएको हो तपाईँले?
हजुर, रुल आउट गरिसकेको। नेपाल साइडमै चाहिँ हजुरको मैले यहाँ अहिले नक्सामा हेर्दाखेरि चाहिँ नेपाल साइडमै हो यो चाहिँ। तर चाहिँ त्यो नेपाल साइडमा ब्रस्ट भए पनि यो बगेर जाने भनेको चाहिँ हाम्रो टिबेट र नेपालको बिचको रिभरमै हो।
हो हो।
अनि यो चाहिँ हाम्रो चाहिँ ट्रान्सबाउन्ड्री भएको हुनाले चाहिँ सबै रसुवागढी नाका हुँदै हजुरको यता त्रिशुली बेसिनमा आयो।
जुन स्केलको क्षति र जुन स्केलबाट यो बाढी आएको छ नि, यो सबै ब्रस्ट भएर, यो हेर्दा चाहिँ तपाईँ यसलाई कहाँ राख्नुहुन्छ?
हजुर।
यो जस्तो गत वर्ष पनि आएको थियो होइन, योभन्दा धेरै माथि भयो होइन, यो चाहिँ योपालि चाहिँ अलि अकल्पनीय नै भयो।
मैले यो कल्पना गरेको भन्दा एकदम व्यापक ठुलो र अब हिस्टोरिक फ्लडहरू चाहिँ के कस्तो थियो मलाई त्यति जानकारी भएन। तर मैले अब सबै विज्ञहरूको कुरा सुन्दा यताउता सुन्दा यो अहिले 30-40 वर्षको अन्तरालमा चाहिँ एकदम ठुलो नै म्यासिभ स्केलको डिस्ट्रक्सन भएको हो। म हिजो दिनभरि मलाई मन पनि अमिलो भयो, एकदम भिडियोहरू हेऱ्यो, अब केलाई यो के भएको छ भनेर चाइनिज कलिग्सहरूदेखि लिएर युरोपियन कलिग्सहरूसँग पनि सम्पर्कहरू गरियो, यता अमेरिकन कलिग्सहरूसँग पनि के भयो कसो भयो भनेर, अनि एभाइलेबल इन्फर्मेसनहरू गर्न सकियो। हजुरको यो चाहिँ म्यासिभ स्केलको डिस्ट्रक्सन भयो यसपालि चाहिँ। किन भन्दा इनिसियल फ्लड, एक म अलिकति विस्तृत रूपमा यो भन्न चाहन्छु। इनिसियल फ्लड भनेको सुरुमा यसरी बाढी आउने बेलामा चाहिँ त्यसको फ्लडै हाम्रो हजुरको कुनै कुनै भिडियो सेयर गर्नुभएको छ लोकलहरूले, त्यो हाम्रो ट्रान्समिसन लाइनको टावरभन्दा माथि छ फ्लड हाइट। भनेको मतलब 200, सरी 50 मिटर 100 मिटरभन्दा सुरुकै फ्लड भनेछ। भनेपछि बिचमा फ्लड जहाँ चाहिँ पिक हुनुपर्ने त्यतिखेर आउँदाखेरि चाहिँ यो एकदम ठुलो स्केलको फ्लड गयो। यो चाहिँ हामी पनि छक्क परेका छौँ। यस्तो खाले फ्लड चाहिँ चमोलीमा गएको थियो इन्डियामा भने पोहोर परार होला, सिक्किममा south Lhonak lake outburst flood भएर पनि गएको थियो।
कर्नाटकामा। हजुर।
अब यसमा चाहिँ मान्छेको डेथ पनि मलाई चाहिँ धेरै भयो जस्तो लाग्छ, किनभने हाम्रो चाहिँ दुई चारवटा टाउन र सदरमुकामै चाहिँ यसले चाहिँ बरिड र वास आउट गरेको छ। र पोहोर परार त्यहाँनिर चाहिँ गएको यो डिजास्टरसँग रिलेट गर्ने अथवा कम्पेयर गर्ने हो भने चाहिँ यो एकदम लार्ज स्केलको हो र they two are completely different disasters अथवा कम्प्लिटली डिफ्रेन्ट हजार्ड्स। पहिले चाहिँ पुरेपु ग्लेसियरमा एउटा टेम्पररी अथवा चाहिँ भनौँ न ट्रान्जिएन्ट किसिमको चाहिँ glacial supra glacial lakes debris covered ग्लेसियरमाथि बग्यो, त्यो चाहिँ एकदम पार्सियल्ली मात्र ड्रेन आउट भयो। त्यो ड्रेन आउट हुने बेलामा चाहिँ डेब्रिस कभर्ड ग्लेसियरमा चाहिँ ग्याङ्ग्रेनहरूसहित चाहिँ त्यसको सेडिमेन्ट सबै चाहिँ मोराइन बगाउँदै बगाउँदै ल्याएर चाहिँ डिस्ट्रक्ट गर्यो। त्यो त्यति ठुलो डिस्ट्रक्ट थिएन एज कम्पेयर टु this. तर अहिले चाहिँ यो चाहिँ पुरै ग्लेसियरै कोल्याप्स भएर चाहिँ ठुलो मास स्केलको चाहिँ हजुरको चाहिँ डिस्ट्रक्सन भयो। दुईवटा कम्पेयर गर्दा चाहिँ they are different thing, but location चाहिँ सेम ठाउँमा भयो। र अर्को कुरो पहिलेको इभेन्टले गरेर पनि अहिले यो इभेन्टलाई चाहिँ अलिक धेरै असर गर्यो, किनभने पहिलेको इभेन्टले पनि चाहिँ धेरै जमिनलाई थिलथिलो बनाइसकेको थियो, काहीँ काहीँ ल्यान्डस्लाइडहरू इनिसिएट गरेको थियो भने सेडिमेन्टहरू धेरै डिपोजिट गरेकोमा त्यसलाई बोल्डर्सहरू डिपोजिट गरेकोमा अहिलेको इभेन्टले बगायो पनि, भनेपछि त्यसलाई एक्सपिडाइट गर्नलाई पनि मद्दत गर्यो भन्ने मलाई लाग्छ।
चिनिया साइडमा चाहिँ कतिको क्षति भएको छ, तपाईँको इन्फर्मेसन के छ?
चिनिया साइडमा चाइनिज कलिग्स र मैले मेरो प्रोफेसरसँग बुझ्दा they have उनीहरूको आकलन छ 200 डेथ्स भयो कि भन्ने छ।
ओहो, ए त्यही त है।
किनभने यो सिसिटिभी फुटेजहरू अहिले बाहिर आइरहेछ, त्यसमा पनि हेर्न सक्छौँ एकदम म्यासिभ स्केलमा मान्छेहरू चाहिँ दौडिरहनु भएको छ, तर माथिबाट आएर स्वाट्टै बगाएको हामीले देख्न सक्छौँ। भनेको रसुवागढी नाकामा जुन अब ठुलो संरचना छ, त्यो विशाल संरचना छ उहाँहरूको बिल्डिङ्स, त्यो बिल्डिङको हाइट नागेरै आएको छ बाढी।
त्यो बिल्डिङ पनि क्षतिग्रस्त भयो होइन त?
यो क्षतिग्रस्तै भयो होला, सबै गयो। अनि मलाई जहाँसम्म लाग्छ यो मिडिया रिपोर्ट्स र त्यहाँ भन्सार प्रमुख सरको इन्टरभ्यू, छोटो इन्टरभ्यूहरू हेर्दा पनि उहाँले चाहिँ 200-300वटा इभी गाडी र चाहिँ 400-500वटा कन्टेनरै बग्यो कि भन्ने आशंका गर्नुभएको छ।
यो नि हाम्रो त्यहाँ यो इलाकामा जस्तो अब धेरै नै सेन्सिटिभ छ नि त यो खालको, अब योपालि ठुलो स्केलको आयो, अरू बेला पनि बाढीहरू आइरहेको छ होइन, पोहोर पनि त्यत्रो आयो।
हजुर।
हाम्रो क्रस बोर्डर इन्फर्मेसन यो एक्सचेन्ज गर्ने सिस्टम कस्तो छ यो बाढीहरूको अरू पूर्व सूचनाहरू अरू जस्तो नेपाल र यो चिनको तिब्बतको बिचमा
चिनको तिब्बतको बिचमा Thank you.
त्यस्तो के देख्नुहुन्छ तपाईँ?
मैले यो 2023मा, सायद 2023मा मैले चाहिँ हाउस होल्ड सर्वे गरेको थिएँ त्रिशुली बेसिनमा नेपाल साइडमा र यता भोटेकोशी बेसिनमा चाहिँ ट्रान्सबाउन्ड्री मान्छेहरूको रिस्क पर्सेप्सन कस्तो छ र भल्नरेबिलिटी कस्तो छ त भन्दाखेरि चाहिँ दुईवटा बेसिनको कम्प्लिटली डिफ्रेन्ट मैले चाहिँ आइडिया थाहा पाएँ। विगत 40-50 वर्षदेखि यो त्रिशुली बेसिनमा बाढी आएको रहेनछ, भनेको मतलब ट्रान्सबाउन्ड्री फ्लड भएको रहेनछ। त्यो फ्लड पनि नभएको र बस्तीहरू पनि कम्पेरिटिभली हाम्रो यता तातोपानी बोर्डरको भोटेकोशी नदीभन्दा चाहिँ नयाँ। मैले अध्ययन गर्दै के पाएँ भन्नुहुन्छ भने त्यहाँको मान्छेहरूमा चाहिँ क्रस बोर्डर सूचनाहरू कस्तो छ त, प्रवाह कस्तो छ, के गरी तपाईँहरूलाई इन्फर्मेसनहरू आउँछ भन्दाखेरि चाहिँ लगभग 90-95% रेस्पोन्डेन्ट्सहरूले चाहिँ हामीलाई सूचना पनि आउँदैन, बाढी पनि आउँदैन, त्यस्तो केही थाहा छैन अहिलेसम्म भन्नुभयो। अनि एकजना अलिक बुढो रेस्पोन्डेन्ट्स, बुढो मान्छे रेस्पोन्डेन्ट्सले चाहिँ उहाँले चाहिँ विगत 40-50 वर्ष अगाडि चाहिँ एउटा हिमताल फुटेर आएको थियो अरे भन्ने चाहिँ भन्नुभयो। त्यो चाहिँ उहाँले भनेको कुरा चाहिँ ठ्याक्कै म्याच हुन्छ त्रिशुली बेसिनमा चाहिँ यो टिमुरे साइडमा रसुवागढीमाथि र तलका ती गाउँहरूमा चाहिँ इन्टरभ्यू लिँदा, स्याफ्रुबेसीतिर इन्टरभ्यू लिँदा भने भोटेकोशी नदीमा, नदी यता हाम्रो फेरि यो झुकिन्छ, यता पनि भोटेकोशी उता पनि भोटेकोशी, हाम्रो चाहिँ भोटबाट आयो कि भोटेकोशी नदी भन्ने चलन छ खासमा।
यता सिन्धुपाल्चोकमा पनि रसुवामा पनि।
हजुर, भोटेकोशी भन्ने भोटबाट आयो कि भोटेकोशी भन्ने हाम्रो चलन छ, तर यता त्रिशुली नै भनिदिनु भएको भए चाहिँ सायद सबै मिडियादेखि लिएर कभर भएको भए सबै झुकिनुहुन्न थियो। जस्तै चाहिँ यहाँ हाम्रो खोटाङमा पनि भोटेकोशीमा बाढी आयो भनिसकेपछि चाहिँ खोटाङमा सबैजना मान्छे चाहिँ भाग्नु भएको थियो अरे क्या, यो मिसइन्फर्मेसन भएर एउटै नामले।
तपाईँको गृह जिल्ला।
अनि यतापट्टि भोटेकोशीमा चाहिँ हजुरको आएर चाहिँ मैले चाहिँ पिपलहरूलाई गर्दाखेरि उहाँहरूले चाहिँ 60-65 वर्ष क्रस गरेको मान्छेहरूले चाहिँ 1984मा हिमताल फुटिरहेको थियो त्यतिखेरको, त्योभन्दा अगाडिको हिमताल फुटेको, अस्ति भर्खर 2016मा पनि एउटा सानो हिमताल फुटिरहेको थियो, त्यतिखेरको सबैको मेमोरी छ। त्यहाँ चाहिँ इन्फर्मेसन फ्लो हुँदो रहेछ।
सरकारी ए फ्लो हुन्छ, तर सरकारी तहमा चाहिँ कस्तो छ हाम्रो?
यसरी उहाँ त्यहाँ मैले बुझ्दै जाँदाखेरि र प्रहरीहरूसँग पनि र मैले गाउँपालिकाको अफिसरहरूसँग पनि माथि टिबेटबाट टिबेटको अथोरिटीले चाहिँ यता पुलिसको अथोरिटीहरूलाई भन्नुहुँदो रहेछ, पुलिसको अथोरिटीबाट चाहिँ हजुरको इन्फर्मेसन फ्लो तुरुन्त हुँदो रहेछ। र त्यहाँ कम्युनिटीमा यता हाम्रो तातोपानी साइडको भोटेकोशी बेसिनमा कम्युनिटीहरूमा चाहिँ भाइबर ग्रुप, वाट्सएप ग्रुप रहेछ नि, तुरुन्त म्यासेज आउने, त्यहाँ चाहिँ आउने र अनि त्यहाँको चाहिँ लोकल्सहरू पनि एकदम छिटो ओबे गर्ने र रेस्पोन्ड गर्ने। जस्तै चाहिँ बाढी आयो तत्काल हट्नुहोस् है भन्नुभयो भने चाहिँ तुरुन्त गुडुडुडु कुदेर चाहिँ माथि हिल साइडतिर जाने गर्नु हुँदो रहेछ। र त्योभन्दा अघिल्लो बर्सातमा त उहाँहरू 3 महिना 4 महिना आफ्नो कामहरू गर्न मात्र खोला छेउमा आउने, आफ्नो दोकानहरू गर्नलाई, पसलहरू व्यवसाय गर्नलाई, राति सुत्न माथि नै जाने गर्नु हुँदो रहेछ। भनेपछि त्यहाँ चाहिँ क्रमिक रूपमा धेरै इभेन्ट्सहरू भइरहेको हुनाले यतातिर चाहिँ मान्छेहरूलाई पनि त्यो चेतना जागेको, इन्फर्मेसन फ्लो पनि धेरै रहेछ। यता चाहिँ अब यो
यता पनि हिजो चाहिँ नेपालको सरकारी निकायले केही त्यस्तो एसएमएसहरू धेरै नै होइन, हजारौँ लाखौँको सङ्ख्यामा हामीले त्यो वितरण गरेको, त्यो प्रवाह गरेको भनेर चाहिँ उहाँहरूले आज नोटिस निकाल्नु भएको छ होइन, त्यो प्रारम्भिक प्रतिवेदन पनि छ।
हो यो हजुर
अब यसरी हेर्दा नि नितेशजी, यो चिजलाई अब हामीले अलिकति कन्क्लुड गर्न खोज्दाखेरि चाहिँ जस्तो यसलाई अब कारणहरू त अब त वैज्ञानिक हिसाबले पत्ता लाग्दै जाला, अझै पनि थप विवरणहरू आउँदै जाँदाखेरि होइन, अध्ययनहरू हुँदै जाँदाखेरि अध्ययन सुरु नै पनि भइसक्यो होला जस्तो लाग्छ कतिपय एक्सपर्टहरूको होइन।
हजुर
अनि योलाई हामी जलवायु परिवर्तन, क्लाइमेट चेन्जसँग पनि जोडेर हेर्न सक्छौँ।
हजुर विशुद्ध रूपमा यो चाहिँ जलवायु परिवर्तनसँगै पनि रिलेटेड हुन्छ यस्तो इभेन्ट्सहरू चाहिँ। किनभने चाहिँ अघि मैले पनि भने एकदम हाम्रो चाहिँ पोलिथर्मल स्ट्रक्चरका चाहिँ टाइप्सको ग्लेसियर भएको हुनाले चाहिँ सानो
त्यो भनेको के अलिकति व्याख्या, नेपालीमा व्याख्या गरिदिनुहोस् त, कस्तो खालको, त्यसलाई उदाहरण दिँदाखेरि।
यो ठ्याक्कै अब मैले नेपालीमा चाहिँ के भन्ने भन्ने भएन, तर अब हाम्रो स्ट्रक्चर भनेको चाहिँ कोल्ड टाइपको ग्लेसियर मात्र छैन। हाम्रो एउटा कुनै ग्लेसियर चाहिँ यसको पार्ट चाहिँ कोल्ड भनेको चिसो मात्र हुने होइन कि वार्म पनि हुने टाइपको चाहिँ पार्ट, कुनै पार्ट जस्तै टर्मिनस पार्ट चाहिँ अलिक वार्म पनि हुन्छ, त्यो चाहिँ पग्लेर चाहिँ त्यहाँबाट चाहिँ पानी बग्ने हुन्छ भने चाहिँ माथितिर चाहिँ अलिक कोल्ड पार्ट हुन्छ।
हिमतालहरू।
त्यसमा चाहिँ अलिकति केही टेम्परेचर चेन्जहरू भयो भने अथवा चाहिँ रेनफलहरू भयो र त्यसले चाहिँ लेटेन्ट हिट आइसमा दियो र चाहिँ त्यसले लुब्रिकेन्टको काम गर्यो भने चाहिँ ग्लेसियरहरू कोल्याप्स हुन सक्ने हुन्छ। एकदम सिम्पल भाषामा भन्दाखेरि कोल्याप्स हुन सक्ने हुन्छ।
ए,
त्यही भएर चाहिँ त्यहाँनिर चाहिँ अब हामीले चाहिँ टेम्परेचरको डेटा हेरेर चाहिँ एभरेज भन्दा चाहिँ बेसी टेम्परेचर थियो कि वार्म स्पेल थियो कि अलिकति धेरै चाहिँ त्यसको अगाडिको चाहिँ रेनफलहरू चाहिँ के भइरहेको थियो कि अथवा हेभी स्नोफल भएर चाहिँ त्यसले थेग्न सकेन कि केही भनेर यस्तो चाहिँ एनालाइसिस गर्नै बाँकी छ अझै।
यो कुराहरू किन हामीले यो कुराहरू हाम्रा विज्ञहरूले अथवा त्यो क्षेत्रमा अध्ययन गरिराखेको, खास गरी रसुवा क्षेत्रमा अध्ययन गरिराखेको, अहिले तत्काल गरिराखेको व्यक्तिहरूले किन यो डेभलपमेन्ट भइरहेको हुनसक्छ भन्ने जानकारी भएन होला जस्तो लाग्छ कि हाम्रो अध्ययनहरू अलिकति पुगेको छैन अझै?
तर यी कारणहरू हुन सक्छ। हाम्रो अध्ययनहरू पनि पुगेको छैन र चाहिँ यो चाहिँ हजुरको अहिले ग्लेसियर्सहरूको चाहिँ विशुद्ध एकाडेमिक रूपमा मात्र चाहिँ रिसर्चहरू मात्र भइरहेछ। जस्तै चाहिँ मैले गरेँ, पेपर पब्लिस्ड भयो, त्यसपछि चाहिँ यो एउटा कुनामा थन्कियो भने जस्तो छ। यो चाहिँ अब साइन्टिफिक कम्युनिटीले गरेको कामहरू चाहिँ सरकारी निकायले अथवा जसले इम्प्लिमेन्ट गर्नुपर्ने हो उहाँहरूले चाहिँ पढ्ने र त्यसलाई चाहिँ इम्प्लिमेन्टहरू गर्नुपर्ने हो। अब ठ्याक्कै यही भइरहेको छ भनेर मोनिटरिङ गरिराख्नु भएको भए, केही सिग्नल्सहरू पाएको भए हुनसक्थ्यो। तर अब ठ्याक्कै हाम्रो चाहिँ यो के भन्छ यसलाई चाहिँ स्युडो मोनिटरिङ मात्र छ क्या। सेटेलाइटले चाहिँ कन्टिन्युस डेटा त दिइराख्दैन, हाम्रो चाहिँ रियल टाइम मोनिटरिङ भन्छौँ नि, रियल टाइम मोनिटरिङ सिस्टम त छैन।
ए,
यो चाहिँ स्युडो मोनिटरिङ सिस्टम छ। केही पछि केही पछि, त्यही पनि केही अघिल्लो दिनहरू केही मुभमेन्ट भएको थियो भने, यस्तो भएको थियो भने चाहिँ हेर्न सकिन्थ्यो। यो सिन्थेटिक एपार्चर रेडर डेटा भन्छ, त्यो चाहिँ क्लाउड पनि पेनिट्रेट गरेर त्यसले चाहिँ हाम्रो जमिनमा केही हलचलहरू भइरहेको छ भन्ने देखाउँछ। त्यसरी मोनिटरिङ गरिरहेको भए हुन्थ्यो। अब यो चाहिँ एकदम म्यासिभ छ हिमालय पनि, त्यस्तो चाहिँ छैन। अब हजुरको मैले एउटा सानो एड पनि के गर्न चाहन्छु भने हाम्रो रसुवागढी नाका चाहिँ 2014मा सुरु भएको होला, हजुरलाई धेरै थाहा छ होला। बोर्डर ओपनिङ भएको र क्रस इन्टरनेसनल बोर्डर चाहिँ 2017मा सुरु भएको। त्योभन्दा अगाडिको तपाईँले भू उपग्रह, सेटेलाइट अथवा गुगल अर्थहरू हेऱ्यौँ भने चाहिँ त्यहाँ बस्ती नै छैन।
ए,
टिमुरे बस्ती एक दुईवटा छ। तातोपानी बोर्डरमा एउटा झोलुङ्गे पुल र सानो झुपडी मात्र थियो, ए सरी रसुवागढी बोर्डरमा एउटा झोलुङ्गे पुल र झुपडपट्टि मात्र थियो। स्याप्रुबेसीहरू पनि सानो थियो। यो कोरिडोर ओपन हुने बित्तिकै अथवा बाइलेटरल हाम्रो ट्रेडिङ पोइन्ट ओपन हुने बित्तिकै ट्रेडिङ पोइन्ट भयो, त्यहाँनिर चाहिँ यार्ड भयो, सेटलमेन्ट भयो, व्यवसाय बढ्यो, त्यहीँबाट चाहिँ मानव सरोवर जाने यात्रीहरू बढ्नुभयो, हाइड्रो पावरहरू लार्ज स्केलमा बढ्दै गए। त्यो बढ्दै जाँदाखेरि चाहिँ सबै अध्ययनहरूले के मात्र कन्सिडर गर्नुभयो भने चाहिँ रेनफल मात्र कन्सिडर गर्नुभयो, बर्सात मात्र। लार्ज स्केल चाहिँ ग्लेसियल लेक आउटब्रस्ट फ्लड हुनसक्छ अथवा चाहिँ यस्तो स्केलको हुनसक्छ भनेर झन् हाम्रो सेटलमेन्ट्सहरू पनि भएन, हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चरको रेजिलियन्सहरू त्यसरी डेभलप गर्ने पनि कुरा भएन। यो कुरा चाहिँ नेपाल पार्टले भन्दा पनि चाइनिज पार्टले नै हामीले डेभलप गरिरहेको छ। यो हाम्रो पहिले डेभलप गरिरहेको थियो तिमुरे ड्राइपोर्ट, हाम्रो सुक्खा बन्दरगाह, त्यो विशुद्ध चाइनिज सरकारले नै अध्ययन गरेर चाइनिज सरकारको एसिस्टेन्टमा बनिरहेको हो।
उनीहरूको सहयोगबाट।
तर त्यसमा चाहिँ प्योर नेग्लेक्ट थियो, किनभने खोलालाई चाहिँ डाइभर्ट गरेर खोलालाई चाहिँ वाल लगाएर, रिटेनिङ वाल लगाएर चाहिँ त्यहाँ डाइपोर्ट बनाइएको थियो। कुनै बेला पनि बाढीमा चाहिँ आउँदाखेरि त्यो तहस नहस गर्न सक्छ भन्ने उहाँहरूले आकलन गर्नु भएन सायद, किनभने विभिन्न अध्ययनले दसौँ वर्ष अगाडिदेखिको अध्ययनहरूले चाहिँ माथि हिमतालहरू छन्, जुनै बेला पनि फुट्न सक्छन् भन्ने चाहिँ देखाइरहेको थियो।
ए,
अनि मैले स्टेक होल्डर्सहरूसँग कुरा गर्दाखेरि चाहिँ हामीले मेट्रोलोजिकल फ्लडको मात्र चाहिँ एनालाइसिस गरेका छौँ, ठुल्ठुलो स्केलको चाहिँ एनालाइसिस गरेनौँ भन्ने छ। र मलाई अर्को कुरा पनि के एड गर्न मन लागेको भने यहाँ बुढापाका हाम्रा पिता पुर्खाहरूले चाहिँ बेसीमा खेती डाँडामा घर भन्नुहुन्थ्यो।
समग्र हो, नेपालमा त्यही छ।
अब अहिले हाम्रो चाहिँ व्यवसाय रोडै त्यहीँ बनाउन पनि सजिलो, रिभर कोरिडोर हुने, व्यवसाय पनि चल्ने, मान्छेहरू पनि आउने, सबै थोक गर्ने हुनाले चाहिँ एकदम धेरै बस्तीहरू पनि रिभर कोरिडोरमा बढेको छ। र यो इभेन्टले चाहिँ के पनि देखायो भन्नुहुन्छ भने हजुरको 50 मिटर 100 मिटर माथि रिभरभन्दा माथि घर बनाएर पनि नबच्ने रहेछ। 300 मिटर 400 मिटर अग्लो ठाउँको घरहरू पनि काहीँ काहीँ खसे अरे भन्ने सोचेका छौँ। भनेपछि एकदम यो चाहिँ के गरी चाहिँ यस्ता इभेन्ट्सहरूबाट बच्ने भन्ने कुरा पनि एकदम गाह्रो छ,
अब अझै गम्भीर हिसाबले यो बारेमा चाहिँ वास्तवमा वैज्ञानिक
गम्भीर हिसाबले सोच्नुपर्ने छ। अब कसरी चाहिँ रुल्स रेगुलेसन
अध्ययनलाई आधार बनाएर नीतिहरू बनाउनु पर्ने देखिन्छ।
बनाउनु पर्यो। हजुर।
तपाईँको समयको लागि धन्यवाद। तपाईँ टाढो हुनुहुन्छ होइन, अहिले गाउँमा हुनुहुन्छ, तर पनि तपाईँले समय दिनुभयो र अरू जानकारीहरू पनि तपाईँसँग अब आइ नै राखेका छन्, व्याख्या विश्लेषण पनि गरिराख्नु भएको छ। फेरि आवश्यक पर्यो भने, यदि अनुकूल मिल्यो भने हामी कुराकानी गरौँला। तपाईँको समयको निम्ति धन्यवाद। Thank you.